कक्षा 10 को हाम्रो विगत पाठ एकाइबाट पाठ 3 मा विक्रम सम्वत 2017 सालदेखि 46 सालसम्मका राजनीतिक घटनाक्रमहरूलाई लिएर उपस्थित भएको छु। यस एपिसोडमा 17 सालदेखि 46 सालसम्मको राजनीतिक घटनाक्रमहरूलाई हामीले प्रस्तुत गर्न लागिरहेका छौँ र यसका लागि छोटो समय यो नेसनालिटी राष्ट्रिय धुनबाट प्रस्तुत गरिनेछ। यस धुन पश्चात हामीले यस एपिसोडमा 17 सालदेखि 46 सालसम्मका घटनाक्रमलाई पुनश्च प्रस्तुत गर्नेछौँ र 46 सालदेखि 63 सालसम्मको घटनाक्रमलाई पनि दोहोऱ्याउनेछौँ। अब हामी 2017 सालदेखि 46 सालसम्मको राजनीतिक घटनाक्रमलाई अगाडि बढ्न चाहन्छौँ। पञ्चायती व्यवस्थाको परिचय दिई यस व्यवस्थाको उदय र पतनका कारणहरू लेख्नुहोस्। समयमा नै विधानसभाको निर्वाचन हुन नसक्दा सङ्क्रमणकाल लामो समयसम्म रहन गयो। यस अवधि अस्थिर अवधिका रूपमा चिनिन पुग्यो। भ्रष्टाचार, अनियमितता, दलहरूबीचमा बेमेल जस्ता थुप्रै समस्या देखा परे। यसैलाई आधार मानेर राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते संसद र सरकारलाई निलम्बन गरी राजनीतिक दलमाथि प्रतिबन्ध लगाए। त्यसपछि देशमा निर्दलीय शासन व्यवस्थाको सुरुवात भयो। विक्रम सम्वत 2017 साल पुस 22 गते राजाले विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात गरी यस व्यवस्थालाई कानुनी वैधता दिन 2019 साल पुस 1 गते नेपालको संविधान 2019 घोषणा भई लागू पनि भयो। यस व्यवस्थाको उदयका कारणहरू निम्न छन्। 2007 सालमा पूर्ण अधिकार प्राप्त नहुनु, विधानसभाबाट संविधान निर्माण गर्ने र दिल्ली सम्झौता कार्यान्वयन नहुनु, अनि दलहरूमा आपसी बेमेल हुनु र अनुभव तथा परिपक्वताको कमी रहनु, राजा महेन्द्रको प्रत्यक्ष शासन गर्ने चाहना बढ्नु, भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती बढ्नु, संसदीय व्यवस्था नयाँ हुनु र जनतामा चेतनाको कमी रहनु र वैदेशिक हस्तक्षेप बढ्नु पनि निरङ्कुशताको कारण हो। निरङ्कुश फेरि पतन कसरी भयो भने निरङ्कुशताका कारणले पतन भएको हो। जनतामा शिक्षा र चेतना स्तर बढ्दै गयो, मौलिक हक र मानवाधिकारको हनन बढ्दै गएपछि र राजनीतिक दलहरू एकजुट भई आन्दोलन गर्न र जनसहभागिता बढाउन सफल भए र विरोधीहरूलाई दमन गर्ने र हत्या गर्ने क्रम वृद्धि रहिरह्यो। यसै क्रममा भ्रष्टाचार पनि बढ्यो। अन्तरिम सरकार भनेको के हो त? राजनीतिक परिवर्तनपछि अर्थात् कुनै एक परिपाटी वा व्यवस्था हटेपछि नयाँ व्यवस्थालाई विधिवत रूपमा स्थापना गर्ने जिम्मेवारी पाएको अन्तरिम कालको सरकारलाई अन्तरिम सरकार भनिन्छ। 2046मा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार गठन गरी संविधान निर्माण गर्ने र आम निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी तोकिएको थियो। निरङ्कुशता भनेको के हो त? यस व्यवस्थाका बेफाइदा लेख्नुहोस्। निरङ्कुशतालाई निरङ्कुश तन्त्र पनि भनिन्छ। स्वेच्छाचारिता, छाडापन र शासकको स्तुतिगान गर्नुपर्ने व्यवस्थालाई निरङ्कुशता भनिन्छ। यसमा जनताको मौलिक हक र मानवाधिकारको प्रत्याभूति गरिएको हुँदैन। यस व्यवस्थामा बेफाइदाहरू एकतन्त्रीय केन्द्रीकृत शासन व्यवस्था हुने, शासकहरूको गुणगान गाउनुपर्ने, मौलिक हक र मानवाधिकारको प्रत्याभूति नहुने, विरोधीहरूको दमन र हत्या गरिने, आवधिक निर्वाचन नहुने, एकात्मक केन्द्रीकृत शासन व्यवस्था हुने, गरिब अन्याय अत्याचार बढिरहने हुन्छ। जनमत सङ्ग्रह भनेको के हो त? नेपाली जनता जनमत सङ्ग्रहको पृष्ठभूमि उल्लेख गर्नुहोस्। कुनै विषयमा जनताको राय वा विचार बुझ्न वा थाहा पाउन।
गरिने प्रयास विश्वका विभिन्न देशमा अपनाइएको छ। जनमत लिन चाहिएको विषयको पक्ष वा विपक्षमा समर्थन वा विरोधमा जनताले आफ्नो मत प्रकट गर्दछन्। दुई वा दुईभन्दा बढी विकल्प भएमा कुनै एकमा निर्णय दिन गरिने मतदान वा जनताको राय नै जनमत सङ्ग्रह हो। तत्कालीन पाकिस्तानी प्रधानमन्त्रीलाई फाँसी दिएको विरोधमा नेपालका विद्यार्थी सङ्गठनले पाकिस्तानी दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रममा प्रहरी हस्तक्षेप भएपछि आक्रोशित विद्यार्थीले आन्दोलन निरन्तर अघि बढाए। यो आन्दोलनमा जनताको साथ समर्थन रह्यो। त्यसपछि बाध्य भएर राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते सुधारिएको पञ्चायत व्यवस्था वा बहुदलीय व्यवस्था, बहुदलीय शासन व्यवस्था भन्ने दुईवटा विकल्पसहित जनमत सङ्ग्रहको घोषणा गरे। तसर्थ नेपाली जनमत सङ्ग्रहको पृष्ठभूमि विद्यार्थी आन्दोलन रहेको देखिन्छ। बहुदलीय व्यवस्थाका सबल पक्षहरू उल्लेख गर्नुहोस्। बहुदलीय व्यवस्थाका सबल पक्ष निम्न छन्। प्रजातान्त्रिक शासन व्यवस्था हुने, आवधिक निर्वाचनका माध्यमबाट निर्वाचित जनप्रतिनिधि शासन सञ्चालन गर्ने, मौलिक हक र मानवाधिकारको प्रत्याभूति हुने, विकेन्द्रीकृत र जनमुखी शासन व्यवस्था हुने र गरिबी निवारण, अन्याय अत्याचारको अन्त्यका लागि विशेष व्यवस्था हुने, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षाको राम्रो प्रबन्ध गर्ने कुराहरू उल्लेख छन्। बहुदलीय व्यवस्थाका कुराहरू। अब हामीले 2046 सालपछिका घटनाक्रमहरूलाई जोड्न चाहन्छौँ। 2046 सालपछिका घटनाक्रमहरूलाई जोड्नका लागि हामी पुनश्च